अनि तपाईँको 84 हुनु लाहा,
हुँदैछ,
कस्तो फिल भइरहेको 84?
राम्रै छ।
रमाइलो भयो? सबै परपाहुनालाई, इष्टमित्रलाई
सब इन्तजाम छ।
सबैलाई बोलाउनु भयो। खानपिनको व्यवस्था सबै कुरा हुन्छ।
सब।
पूजा भनेपछि 29 तारिक, 29 गते होइन? अनि कस्तो फिल भइरहेको तपाईँ सानोदेखि अहिलेसम्म 84 वर्ष हुनुभयो, उमेर गयो
अब गर्ने लीला गरियो, कमाइयो पनि गुमाइयो पनि,
जिन्दगीमा?
जिन्दगीभरि अहिले आएर जाने मान्छे बस्यो घरमा, बुढेस लाग्यो, छोरा बुहारी ना नटिना प्रशस्त छ, खाना लाउन पनि ठिक छ, आनन्द
आनन्द छ त्यसो भए है।
खुसी
अनि खुसी। त्यसो भए अब पर्सि पूजासुजा गर्ने, रमाइलो गर्नुपर्छ है।
गर्ने हो। अब बेसरी मै नाच्ने हो त।
नाच्ने हो ल, बाजाको तालमा झमझम नाच्नुपर्छ है।
ल अच्छा, ल ल,
अनि जिन्दगीमा अब कमाइयो गुमाइयो, परिवार भयो, साथ भयो, सबै कुरा भयो, आफ्नो आफन्ती जिन्दगी बाँचेर तपाईँ अहिलेसम्म बाँच्दाखेरि के कुरा नपुगे जस्तो, केही आफूलाई यो कुरा भएन कि जस्तो लाग्छ कि लाग्दैन?
होइन होइन, सम्पूर्ण छ।
सम्पूर्ण छैन? ल ठिक छ, ठिक छ। ल पर्सि भेटौँला अब सिधै भिडियोमा है।
अल्लाह हुन्छ, बाई बाई।
ओके ल। So this is the card and यस्तो डिजाइनको छ कार्ड चाहिँ बुवाको 84को लागि। सो यसलाई ओपन गरिसकेपछि टक्कै आउँछ। यता बुवा हुनुहुन्छ, बुवाको फोटो छ, यता आमाको फोटो छ। एन्ड यो चाहिँ कार्डको अलिकति डेट मिस्टेक गरिदिएर त्यसले फेरि रिपेन्ट प्रिन्ट गरेको छ, त्यही भएर अलिकति यस्तो छ। And here you can see, अब हामी यहाँ फ्यामिलीमा हजुरबुवाको अब सबै छोराछोरी, नाति नातिना, ज्वाइँ चेला सबैको नाम छ यहाँ। You guys can see.
बा लाउरिन टब्री के फुट्ने आउली नै सबले भुलाइ।
मैले भिडियो गराएँ, युट्युबमा हाल्छु, अब के हेर्नुहुन्छ?
आउने।
हामी टक्क यसरी कार्ड बाँड्दै हिँडिरहेको छौँ सुरुमा। चाहिँ हामी जानलाई रेडी भयौँ सुपारी बाँडेर।
सुनिल थापा होइन, दुर्गा प्रसाद भूषाल को हो?
केमा हजुरबालाई काट्दिने, उसलाई ना छोराहरूलाई दिने।
दुर्गा प्रसाद भूषाल भिरबिट टोलको हाम्रो इलेक्ट्रिक वाला होइन,
सुपारी
अनि अरूलाई सुपारी चाहिँ कार्ड लेखेको छ, कार्ड दिनु, कार्ड नलेखेकोलाई जाने सुपारी, सुपारी त्यो एकान्त गोटी सबै त्यो केटी
त्यो भयो। भूमिका भूषाल हाम्रो त्यो दिदी के तारपालेको छोरी होइन, त्यो। अनि सुरेश घिमिरे जितपुर
होइन, जोधपुर हो त्यो, यता हो अर्थ घरतिर
आउँछ पनि भने घरको मुनि मान्छेलाई
अर्थे घरतिर त्यता होइन,
यिनीहरू जान्छन्।
29 गते चाहिँ 28 गते 84 हो,
यता भयो द्रोगहरू
3 दिन चाहिँ बोलाउने हो।
होइन एकै दिन
जोधपुर।
अरू छैन उता
मिनराज बेलवासी
28 गते
28 गते होइन, होइन गते
यो पनि
29 29
होइन, 84
29 गते के
29
29 गते,
जिएम चन्द्र
84
29 गते जाने तपाईँहरू निमन्त्रणा
कति बजी बोलाउने?
श्याम पाण्डे त्यो किराना दोकान,
अड्डामा आउनु होला
तिन गाउँको सबै
कति बजे बिहान?
84को दिन
बिहान बोलाउने हो 10-11 बजे।
त्यो श्याम हामीले यसो सामान किनेको नि त्यही होइन।
दिउँसो बोलाउने हो,
त्यो र अर्को
अनि विष्णु पाण्डे उनको दुई भाइ पाली र हो होइन।
दिउँसो 10-11 आइदिनु होला सबै भयो भने भन्नु।
अनि रूपेश कुमार श्रेष्ठ यहाँ चिन्तामणि खनाल
अलिकति निम्तो छ, 84 हो भन्ने।
सब मैले दिनुपर्ने भयो त।
अब त बाँड्दै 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 जाने।
यो डोरेको इनुल दिन्छन्।
अच्छा, बाहुनहरूको छ कार्ड?
मानबहादुर कुँवर छेत्री इनुल दिन्छन्
बाहुन
बाहुनहरू
होइन।
को बाहुन?
किलोली पण्डितहरू,
मिनबहादुर बन्जारे सीतापुर।
छ छ
त्यो पण्डितहरूको
यता यता यता
अघि नै हेर्नुभएको थियो मेरो मामा
कार्ड दिने। अब धनी घर नपर्ने, उनी आउन्न।
सुरेश घिमिरे को हो त? सुरेश घिमिरे
सुरेश घिमिरे भनेको यहाँ
बुझ्नुभयो।
धनी घर त
हेलमेट कम्पनीमा काम गर्थ्यो पहिला के,
धनी
पसौँला आउँछन् नआउनन्।
होइन, धनी घर त छैन, जान भएन।
यो पनि हामीसँग जाँदैछ
त्यहाँदेखि उतै
धनी भन्ने
त्यही होइन, सुरेश होइन, त्यही हो।
सुपारी बाँड्नलाई। सो अहिले चाहिँ हामी भाइ र म भएर टक्क आज यता हाम्रो हजुरबाको 84को लागि भनेर सबैको घरमा उस बाँड्न लाग्यौँ सुपारी।
सिम्बल हुन्छ है।
हामी यति धेरै हिँड्छौँ, एराउन्ड कति कति थाहा तिमीलाई कहाँ कहाँ जाने हो? एक राउन्ड यताबाट गएर किलौली हुँदै गएर अर्को राउन्ड घुमेर उता हाम्रो केशवको ससुरालतिरबाट फेरि यो गाउँ यतातिर पनि जानुपर्ने हुन्छ। सो हामी जान्छौँ, सबै कुरा देखाउन नसके पनि हल्का हल्का भिडियो चाहिँ हेर्नु होला। आफ्टर 2-3 इयर्स फेरि एक राउन्ड गाउँमा घुम्ने मौका पाइयो।
स्टार्ट भयो आज।
सो हामी चाहिँ घुम्छौँ है त। चाहिँ यहाँबाट स्टार्ट गरेर आऊँ। हाम्रो पहिला मन्दिर यहाँ पूजा गर्न आउँथ्यौँ सबै, ट्याक्क लाएर पूजासुजा गरिन्थ्यो।
आजकल चाहिँ धेरै मन्दिर सन्दिर भएर पूजा गर्न आइन्न।
विक्रम मामा
यो चाहिँ विक्रम दाईको घर हो, कोही छन् कि नै छोरो रहेछ।
खै बाबु मम्मी
त्यहाँबाट आइसकेपछि हाम्रो माइलो मामाको घर, यता दुई तला घर बनाउँदै हुनुहुनेछ मामाले।
हजुरआमाले छुट्टी दिनु होला नि।
यहाँबाट टक्क यहाँ जान्छौँ, मामाश्रीसँग भेट्दै हिँड्नुपर्ने कुरा हुन्छ।
हजुरआमा मामा हजुर
29 गते हजुर 84 ट्याक्क आइदिनु पऱ्यो है। उता माथि दाईहरू पनि हुनुहुन्छ यता, हिजो त लान बिर्सेछ त कार्ड, यता सब सुपारी गाउँको मान्छेलाई।
उतै घरै दिउँला
उयो दाइलाई लिएर आऊ त, यो दाइलाई चाहिँ दिन दाइको भाइलाई के उहाँको घर उता हो नि त चौरी, त्यही भएर।
ए
हजुरआमाको पहिलाको अहिले घर बनाएर सब छेकेछ यहाँ। पहिला चाहिँ मन्दिर थियो ट्याक्क यहाँ। माइजू नमस्ते, हजुर नमस्ते, धेरै वर्षपछि भेट भयो। यहाँ पनि धेरै वर्षपछि आइएछ हजुरआमा घरमा।
खै त हजुरआमा
यहाँ पकाउने व्यवस्था यस्तो रहेछ, घर बनाउँदै भएर रहेछ हाम्रो सेरी दाइको घरमा, त्यही भएर उताबाट दिनुपर्ने हुन्छ। यहाँबाट टक्क लाएर दिदीकोमा जाँदैछौँ, दिदीकोमा जान्छौँ। यिनी हुन् सबै, म चाहिँ भिडियोग्राफर, भिडियो गराउने म।
आइदिनु सबै आएर फेसबुकमा त्यो
दिदी कता हो? यता हुनुहुनेछ हजुरआमा र दिदी।
दिदीले बल्ल तपाईँलाई गिफ्ट
कुकिङ बल्ल खाना बनाउनु लाउनु भयो यति बेला थियो सँगै पढेको जमानामा। अहिले चाहिँ कहाँ हो अहिले, नेपालमा कि विदेशतिर?
नेपालमै।
नेपालमै हो। ल हजुरआमाको 84 29 गते आउनुपर्छ है यसो दिउँसोतिर। ल घर त जान्छ उता, नेपालमै काम गर्छौ? ल हाम्रो युवराज सर सँगै पढेको साथी अझै भयो भने। बाटोबाट झरिसकेपछि दिदीकोबाट अहिले यता जाँदैछौँ। गाउँमा यस्तै हो, भित्रभित्र पनि घर छन्, अनि त्यही भएर छुटाउने कुरा हुँदैन नि त, त्यही भएर हामी यहाँ चाहिँ जान्छौँ।
उ गर्ने बेलामा दिपक दाइहरूको थियो नि, हुनुहुन्थ्यो नि तपाईँ त्यति बेला खाना बाँड्ने बेला म र दाइ बसेको थियौँ क्या होइन,
थिए योपालि तिमी बस्ने हो क्या सबै?
तिमीसँग बा कहाँ बस्छु म पनि फ्री हुनु पर्छ
कलेज किन फेरि?
बस्छु बस्छ त
सर हामी यहाँबाट यहाँ आयौँ, यिनले व्यवस्था गर्छन् सबै। हामी यहाँबाट आएपछि हाम्रो कमलको घर, हाम्रो डोरबहादुर कुँवर भनेपछि हाम्रो आफन्ती, उहाँ पनि झेडाली भन्छन् है गाउँमा।
हजुर
यहाँ गएर ट्याक्क दिनुपर्ने हुन्छ।
उहरू यहीँ हुनुहुन्न र माइजूहरू अरू
म चाहिँ तपाईँको सबैसँग बोल्न लाग्यो भने चाहिँ अलिकति लङ कुरा हुन्छ कि, त्यही भएर अलिकति सर्टकट गराउनु खोज्दैछु, किनभने यति घर जान 150वटा घरभन्दा बढी आउँछ।
यो
मामा ठुले नमस्ते, भिडियो गराएको
हजुरआको 84
84मा आउनु होला है। ल उहाँहरूसँग पनि भेट भयो धेरै पछि।
जुठो पऱ्यो
पुरा लाउरानी हजुरआमा, लाउरानी आमै टिकटकर, खतरा टिकटक बनाउँछ, हेर्थ्यो भिडियो कहिले?
हजुरआमा
नमस्ते। ल उहाँ चाहिँ अहिले बसिराख्नु भएको रहेछ, हामी चाहिँ निम्तो बाँड्दै आएका छौँ। 29 गते हाम्रो हजुरआमाको 84 हो, आउनु होला है।
ल मेरो मोबाइलबाट गरिदिउ त्यो एउटा।
ल ल ल
काममा लाग्यो आउने।
आइसकेपछि अब हामी यता भयो। नमस्ते, के छ, आराम हुनुहुन्छ? यो के हो खाला खेलो मेलो यो बनाउनु लाग्यो? भातको थियो र गाड्डे थियो र?
भात चाहिँ थियो
ए
सिसौको हालौँ भनेर
एक्लै एक्लै व्यवस्था गर्ने
एक्लै अब कहाँ
हो? यति अब पनि शीतलमा गर्नुभयो झन् ठिक छ नि।
आनन्द।
यतिकै शीतलमा रुखको छाया मुनि टक्क बसेर काम गर्न पाए त आनन्द छ नि जिन्दगी। ल ठिक छ, ल 29 गते सोमबार है। ल भन भन्यो भने 29 गते सोमबार पनि भन। हाम्रो बुवाको त यहाँ त सालीको घर हो नि यो, हाम्रो दिपक दाईको घर, दिपक दाईको।
कता हुनुहुन्छ? पछाडि।
यता आउनु पर्यो यसो, निम्तो बाँड्दै आयौँ हामी त। हजुर अब 84 थाहा होला कि त्यही बेलामा आउनु होला तपाईँको भेनाजु आफ्नै है, आफ्नो दिदी भेनाजुलाई त चिन्नुहुन्छ नि। ल
ल ल।
यहीँबाट हिँड्नु, यहीँबाट
हामी चाहिँ यहाँबाट फेरि यता जान्छौँ।
कि त्यहाँबाट जाने, त्यहाँबाट
तपाईँको भिडियो पनि गर्दैछु, मेरो युट्युब च्यानल मौसम कुँवर भन्ने हो, त्यहाँ हेरेर ट्याक्क भिडियो हेर्नु होला, भोलि पर्सितिर आउँछ। अब यहाँ हाम्रो जमन दिदीको घर, यो दाइ पनि यता हुनुहुन्छ, मेरो दाइ।
नमस्ते मामा।
हेलो दाइ, आवर यो दाइ विदेशबाट आउनुभएको अस्ति भर्खरै। कति महिना भयो दाइ आएको? शीतलमा आउनु न। हजुर कति बसाइ अब
एक महिना बाँकी छ अझै।
बस्ने हो? चौरासीमा आउनुपर्छ है यसो सहयोग गर्नलाई।
ल ल जरुर
यहाँ दिदीकोमा आएको, अब निदो दिएर जानुपर्ने हुन्छ। हामी ओमबहादुरजीको घरमा जाँदैछौँ, त्यसपछि यहाँ जान्छौँ। हाम्रो यो पनि दिदीको उसको घर हो। अनि त्यसपछि यहाँ पनि हाम्रो अमर दाई घर होइन त्यो, त्यहाँ जान्छौँ।
हजुर
अनि पमला सरको घर जान्छौँ। अनि उता हाम्रो आन्टीको घर पनि जान्छौँ। चाहिँ कोही छैन जस्तो छ, त्यहाँ हुनुहुन्छ।
हुन्छ हजुर।
यहाँ कन्स्ट्रक्सन भइरहेको रहेछ। गाउँ यस्तै छ है। मन्दिर भएको घर यता पसिसक्यौँ। अनि यता हाम्रो रामबहादुर रामेको यसरी हामी गाउँमा डुलिरहेछौँ। हाम्रो लालबहादुर अङ्कलको घर यहीँनिर
एलबी
एलबिजीको।
सेम तेरो बुवा जस्तै छ।
यो चाहिँ गोरे दाईको घर। हाम्रो नारायण दाई भेटिनु भयो किन
अच्छा सेम तेरो बाउ जस्तै हो, मङ्गल जस्तै छ।
जेनेटिक हो कि होइन?
हिँडाइ पनि त्यस्तै छ, तेरो हाइट पनि त्यस्तै छ।
यत्रो थिएँ म यसरी हिँडिरहेको छौँ।
म त
भाइले चाहिँ अगाडि अगाडि पुगिसक्यो। हामी चाहिँ दाइ अलिकति भेटेर दाइसँग राम्रो विषयमा केही कुराकानी गरिरहेको थियौँ। त्यही भएर उता सबै घर घर पस्न पाइएन। हामी चाहिँ बाटो बाटो हिँड्छौँ सरलक सरलक। खड्का चाहिँ सुरु दाइको घर।
यो कसको घर नर्दै घर
तपाईँ नबस्नु सब चिन्नुहुन्छ है दाइ?
यो नर्दै घर
नर दाइ घर। अकले आन्टी त हुनुहुन्न त्यहाँ।
मुन्ना अङ्कल।
मुन्ना अङ्कल, ए मुन्ना अङ्कलको वाइफ त्यहाँ बस्नुभयो। हेलो बोल्नुहुन्न है मुन्ना अङ्कल नमस्ते, के छन्? बढिया, घुम्दैछु हजुर। बस्नुभयो रहेछ। सुरज दाइ के छ? कहाँ हुनुहुन्छ यार?
हुनुहुन्छ त्यहाँ मैले मेरो
सुमन भाइ पनि रहेछ। हाम्रो नर अङ्कल यतै हुनुहुन्छ। सुत्दै सुत्दै हो
होइन, भर्खर खाना खाएर पल्टाउँछ।
यहाँ त शीतल छ है पुरा।
रुखा मुनि हावा चल्दो रहेछ सर। यहाँ गाउँघरमा यहीँ छ, एसी चाहिन्न टक्क, यहाँ फ्यान पनि चाहिन्न, मौज छ है।
किन घरमा बस्न सकिन्न यार।
तँलाई कसको चौरासी थाहा कि नै?
घन्टा यहाँ काम सिक
चौरासी कसको थाहा? कसको भन्।
2 वर्ष उसले मेहनत गर्यो भने कुनै पनि काममा 2 वर्ष
त्यो कसको चौरासी हो?
यहाँको इन्द्र बुढो स्कुलमा गएर अब बुढो स्कुलमा गएर
हजुरबा, साइलो हजुरबाको।
मको मेरो थाहा कि नै? मेरो श्रेयस के हो? अनि चिनेर पनि ए दिव्य त यस्तो गर्छ यार। ठिक छ ठिक छ ठिक छ। चाहिँ हामी टक्क यहाँ आइसक्यौँ रामेको घर। जान्छौँ एकछिनमा। उता हाम्रो सुमनको घर, रमेश अङ्कलको घर। रमेश अङ्कलको छोरा उता उता बसेछ। भैयाको घर। भैयाजी के छ, ठिक हो? चौरासीमा आजना ठिकै? चौरासीमा आजना आप। हाम्रो गऱ्यो भैया घर। यहाँ रामेकोमा गएको थियौ? गइसक्यौ? ठिक छ। तपाईँको के छ?
चलिए
हाम्रो हजुरबाको चौरासी छ, टक्क आउनु पऱ्यो है।
कहिले
तपाईँको 29 गते थाहा नि?
29 गते
सुपारी पाएन होइन?
24 5 त्यही चौध गते।
हो त्यही है। ओके। यता हाम्रो बेद दाईको घर हो कि महेश दाईको घर हो?
तैँले पैसा कमाउनु छ छडा,
कहाँबाट? युट्युबबाट नै।
किन कमाउनु छ? दिदी नमस्ते भाउजू, सन्चो हुन्छ?
तपाईँ जस्तो मान्छेले कसरी सब्सक्राइब नगरेर। नमस्ते, हामी त आ भयो हिजो दाइ चाहिँ अस्ति नै आउनुभएको।
मलाई एक महिना भयो अहिले।
तपाईँ जस्तो मान्छेले सब्सक्राइब गरेर मेरो भिडियोमा कमेन्ट नहान्ने, लाइक नगर्ने भएर त मेरो पैसा कमाउनु खास हो।
मजा नहेर त्यसरी म कमेन्ट हानेर पैसा कमाउँछु तैँले होइन हो?
तपाईँले हो कि पैसा? अँ ल नि, हो पैसा सब्सक्राइब गर्नु हो।
फलो त गरेको छु नि मैले, सब्सक्राइब गरेको छु, फलो गरेको।
ल यता पनि यस्तै छ गाउँघर है।
के छ मम्मी बाबा वहीँ बस्ने हुनुहुन्छ?
मल्ल घर, मल्लको
ए
यो घर कस्तो रहेछ त नयाँ?
यो गोरी दिदीको, त्यो अनिताको शङ्कर घर, त्यो ए शङ्कर घर ऊ त्यो
परको
किशोर
इन्द्र दाई घर बखडा भन्छ नि, बखडा भन्थ्यो कि पहिला पहिला सानो सानोमा होइन?
पक्रेन
बुढा कहाँ खाने बखडा बुढा?
यो किशोरको हो कि
बखडा बाजी कहाँ खाने
यहाँभित्र जान कि
हो र? खबर बुढा मान्छेलाई।
यहाँ चाहिँ हाम्रो सेन्ट ठकुरी निवास भनेपछि हाम्रो सुन्दर सरको घर, सुन्दर मास्टर भन्ने पनि भन्छन् यहाँ चाहिँ गाउँमा। घर हाम्रो जेठानको घर। यहाँबाट टक्क जानुपर्ने हुन्छ। अहिले कति बज्यो भन्दाखेरि 12 बज्न आँटिसक्यो। अहिलेसम्म हामी आधी मात्रै घर भ्याइसक्यौँ।
यो हाम्रो हजुरबाको यही आउने 29 गते सोमबार 84 पूजा।
यहाँको किन सर्ट हिँड्ने जुत्ता भक्की
म त आफ्नो घर सोच्छ ढोकालाई भित्र आइसक्यो।
गर्मी भएर भित्र भन्नुलाई यस्तै अब सट्टै भित्र छ तिनीहरू घर। कसको कसको घर हो यो?
यो घर कहिले भन्नु यार? है
सब नयाँ नयाँ छन् गाउँमा घर।
ओके हो न। अझ बुटी गाउँ जानुभयो भने त बिहोस हो, 3 तल्ला 4 तल्ला।
चार तलामा हुन्छन्।
अनि
पैसा कमाएन सबैले विदेश गएर।
घरमा को हुनुहुन्छ?
गाह्रो पर्ला है, गाह्रो पर्ला, गर्मी छ गाइज।
हेलो घरमा खै मम्मी?
चाहिँ हामी दाजु घर आयौँ। यहाँबाट हाम्रो यता जान्छौँ है। गर्मी छ, हिँड्दा हिँड्दा गर्मी भयो। त्यो मात्रै एक्लै सकेनन्। सो this way म पनि अब गर्नुपर्ने हुन्छ। यो घाममा भिडियो बनाउन सकिनँ because of it's too hot है। म सिधै सिधै गएर उहाँसम्म जान्छु, बिचबिचमा म देखाउँछु। हामी टक्क यो बाटो हुँदै आयौँ। यहाँ पल्सर यहाँ यसो बसेको गफसफ गरेर त्यहाँ आन्टीसँग उताबाट घुमेर यहाँ चोकसम्म आइयो फाइनली। अहिले चाहिँ
स्टार्टिङ कस्तो हालतमा भयो त्यो रिफ्रेसिङ, अनि इन्डिङ हेर्नु न पुरा स्किन पुरै ट्यानिङ भयो, कालो
अल्छी लाग्यो पुरै, अल्छी लाग्यो अहिले
अल्छी नै गर्मीको घाम
घाममा बिचरा भाइलाई। के छ ससुराल जाने अब
बुझ्नुभयो।
छन्। हामी चाहिँ यता सबै निम्तो बाटेर भ्याएर अब यहाँ मत गर्दै घरबाट स्टार्ट गरेर सिधै गइन्छ। भिडियो बनाउन सकिन्न किनभने चाहिँ यस्तो गर्मी छ यहाँ, 40 डिग्री सेल्सियस 1 बजे दिउँसो।
हुनुहुन्छ
घरतिरबाट आइयो। त्यहाँ अङ्कलको घर, यहाँ दामुको घर, यहाँ हाम्रो माया दिदी घर, दिदी भन्ने भाइले लाएर सबैले दिदी भन्दा अनि त्यहाँ हुँदै जान्छौँ। आहाम भनेर भन्दै हुनुहुन्छ मेरो छोराको फोटो तिम्रो बाबाले खिचिदिएको भनेर भन्नुभयो। यो फोटो खिचिदिनु भएको रे कि। यहाँबाट यता आयौँ। कसकोमा छुट्यो
एउटा
यहाँ सुपारी बाँड्न हिँडेको, आफै खाएर भ्याहो। यहाँ के गर्ने हो? यहाँ के
यहाँ के ताललाई साँझ हामीलाई
पाक लागेन पाक कुन किन आउने एउटा
म आउँछु गरे साँझ आउनु आइहाल्छु नि, मेरो काम के छ र,
बिर्स्यो भने नि।
बिर्सिन्न बिर्स्यो भने त
यहाँ कार्ड लिएर दिइसकेँ मैले, हिजै दिइसकेँ।
पर्दैन। यता नि
पर्छ। सुरो सरको घर
तपाईँले ब्लगमा त्यो सुपारीवाला नभन्नु है।
रहेछन् ओलीका रे। यहाँ चाहिँ गइयो, यहाँ फार्मको घरमा र कान्छाको घरमा जान्छौँ। यताबाट सिधै उता घर, त्यसपछि सर सब साँझ बेरसम्म यहाँ भेट यहाँसम्म दियौँ।
सब्सक्राइबर पनि गेन गऱ्यौँ हामीले घाममा हिँडेर।
अब यहाँ जान्छौँ, त्यसपछि डाइरेक्ट घर। हामी चाहिँ आइयो ल फाइनली घर।
अनि जोधपुरमा केही कुनै केही छुटेन होइन, हाम्रो काम राम्रो छ। मान्छे कहाँबाट जाने अब?
ढिलो होला होइन। फाइनली घर आइयो है। अब चाहिँ साँझ बनाउँला। घरबाट सुरु गरेर यताबाट टक्क गाउँघरतिर जाँदैछौँ। निम्तो बाँड्ने मान्छेमा पुगिसके, ओ पर पुगिसकेछन् निम्तो बाँड्ने। हामी यहाँ छौँ। मसँग साथी छ मेरो। म को बाबु? मौसम दाई हो। मसँग कति हिँड्छ यो त, कति माया गर्छ मलाई त है। माया गर्छ हौ? गर्छिन् गर्छिन्। हामी त जान्छौँ अब। है भाइले मेरो कस्तो राम्रो देखिया यहाँ पनि छिन्। हामी चाहिँ अहिले यहाँ आइसक्यौँ। हाम्रो त जाने हो यता। आएर भेट भयो उहाँसँग।
के गर्ने?
कस्तो फिल भइरहेछ मलाई भेटेर? मलाई भेटेर कस्तो फिल भइरहेछ?
भरे माने थोडा थोडा सा हल्का बिमार भयो, हल्का बिमार के
हड्डी मात्रै खान् बिचरा, दुब्लाएर यस्तो हुनुभयो के हो बुढो भाइ है।
त बुढो भयो नि त, जुन बिमार थियो थोडा हल्का भयो कि भेटिन्छ।
ल आन्टी नमस्ते, सन्चै हुनुहुन्छ?
अनि
बुवालाई यसो यहाँ देखाइदियो कि खतरा हुनुहुन्छ नि त।
हो।
यस्तो छ गाउँघरमा है, हिँडिरहेछौँ। अनि आइयो। हेलो बसान बुढा मान्छे घर सर बनाउँदै रहेछ के अरे, घर बन्दै रहेछ है। ल बधाई छ। कहाँ गयो त ऊ? फेरि गयो। ल ठिक छ ठिक छ। पवन सर फेरि टक्क निम्तो बाँड्दै हिँड्नु भयो, निम्तो बाँड्दै। हाल्ला मेरो भाइलाई के सानो भयो, यसलाई हाल्ला ठोक्ला फेरि तिमीहरूले। मेन्जे अङ्कल घर यहाँ, मेन्जे अङ्कल घर लक्की हो, लक्की निवास। यहाँबाट हाम्रो ईश्वर दाई घरतिर हुँदै यता चौरी गइन्छ, थारू चौरी। तर थारू चौरी हामी जाँदैनौँ है। मोहन हो नि त बाबु, मोहन म त मोहन हो नि त। हेर त मोहन देखिस्? ए मोहन मोहन सानो देखिन्छ नि, सानो छ नि त टाढाबाट। त्यो पनि आँखा हातै जहाँ ठुलो हुन्छ अहिले सानो छ। यता हम अस्पताल कहाँ थाहा छैन तँलाई? कहाँ हो? यत्रो ठाउँ आहा, यता चौरी गइन्छ भन्ने थाहा यसलाई। सानो छ त्यही पनि थाहा छैन। प्रश्न रहे सीतापुर होइन, चौरी गइन्छ, थारू चौरी। यता थारू चौरी गइन्छ कि? चौरीबाट त अर्को नयाँ चौरी जाइन्छ, नयाँ बस्ती गइन्छ। कसरी गइन्छ त?
यताबाट गेउली बाटो गइन्छ क्या, त्यो बाटो
कहाँबाट? ल
यताबाट टक्क
यहाँ सबै बाटो बाइक खै हेर न हौ,
बाइक जाने बाटै छ त। अनि यहीँबाट जाऊँ न, हिँड्नु यहीँबाट हिँड्नु कि यताबाट त्यो बाटो अब उतनादेखि किशोरी घरको उतापट्टिबाट हो कि बाटो, त्यस्तो जाने बाटो निकालेको नि।
जाउँ न त्यहीँबाट। खै त दिने नि यो जान्छु भने यसलाई सदाले कहाँ हो? अब उहाँ कहाँ हो? के अरे दरबार कहाँ हो? दरबार के भन्छ अरे यसलाई? असनरा कहाँ हो? असनरा बाबु, असनरा कहाँ हो? असनरा
आइज पुगी आइज, हिँड्न सक्दिनँ, आइज यहाँ।
बोकेर हिँड्नु पर्ने यसलाई। असनरा जान्छ क्या हामीसँग यो असनरा।
यसलाई लाग्ला यार मौसम भन्दा नि
फ्याक लाग्छ अरे। के लाग्छ?
टाउकामा
के लाग्छ? टिक्ला टिक्ला थुको टिक्ला जुत्ताको टिक्ला देऊ।
टाउकामा खसेन कस्तो अड्डेको
लाग्छ अरे यसलाई, यस्तो लाग्छ। केही लाग्दैन यसलाई। कम खतरा आयो। लाग्दैन नि तँलाई? भूत लाग्छ तँलाई? भूत लाग्छ र? हँ लाग्दैन क्या चढ्न।
हामी भूत हो भन्दिनँ।
यस्तो हिँड्दा नि खेतै खेत जान लाग्यौँ हामी त। अब यता
सेल पकाउनु पर्यो के रे, सेल पकाउनु पर्यो, पुरी पकाउनु पर्यो।
राति चाहिँ यो उस गर्नुलाई टक्क गाउँसौ राखेर
अन्त